भन्नु पाइन्छ, त्यो हामीले गर्नु पर्यो। सो तपाईँको काम चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो काम चाहिँ क्वालिटी हुनु पर्यो क्या। तपाईँले काम चाहिँ क्वालिटी गर्नुहुन्न, तपाईँले काम क्वालिटी गरेर देखाउनुहुन्न भने तपाईँको सञ्जाल बन्दैन, नेटवर्क बन्दैन। सो तपाईँले यदि बिजनेस गर्नुहुन्छ, डिएक्सन गर्नुहुन्छ भने तपाईँ हामीमा प्रशस्त टाइम छ। We have to calculate the time, manage the time, होइन? र हाम्रो एउटा समयलाई फिक्स गरेर म यो बेलामा म मल्टिलेभल मार्केटिङ गर्छु अथवा डिएक्सन गर्छु भनेर तपाईँले राख्नुहुन्छ भने त्यो टाइम नै काफी छ। तपाईँहरू संसारको जुनै कुनामा बस्नुहोस्, त्यो ठाउँ नै तपाईँको लागि ठिक छ। किनभने डिएक्सन भनेको लगभग धेरै कन्ट्रीमा पुगिसकेको छ र तपाईँले नेपालबाट हुनुहुन्छ, भुटानको मान्छे जोइन गर्नु सक्नुहुन्छ, इन्डियाको मान्छे जोइन गर्नु सक्नुहुन्छ, युरोप अमेरिकाको मान्छे जोइन गर्नु सक्नुहुन्छ। हामी नेपाली नै जोइन गर्नुपर्छ भन्ने छैन नि। संसारमा मान्छे बिलियन्स एन्ड बिलियन्स छ, जति पनि तपाईँहरूले मेम्बर जोइन गर्न सक्छौँ कि त्यो आफ्नो पावर हुनु पर्यो, आफूले गर्न सक्नु पर्यो। गर्ने कसरी भन्दाखेरि सिक्नु पर्यो कि जुन अघि म तपाईँलाई टिप्सहरू दिएँ नि, त्यो टिप्सहरू सुन्दाखेरि हल्का शब्दहरू छ क्या, तर जो मान्छेले सिरियसली काम गर्नुपर्छ नि, बिजनेस is serious क्या, जो मान्छे सिरियस छ नि सिरियस मान्छेले गर्छ। र यसमा फ्रिडम पाउने के के भन्दाखेरि हेल्थ फ्रिडम नो डाउट। यसमा हामी सबैजना डक्टर बन्न सक्दैनौँ संसारमा, आफ्नो आफ्नो एम हुन्छ, हबी हुन्छ, प्रोफेसन हुन्छ। सो त्यो कारणले मान्छे संसारमा सबै डक्टर बन्न सक्दैन, आफ्नो इच्छा अनुसारको काम गर्ने हो। र संसारमा चल्ने नै त्यसरी नै। फेरि सबै डक्टर भयो भने सबै इन्जिनियर सबै पाइलट भएर हुँदैन, सबै फिल्डको मान्छे आवश्यक छ हामीलाई। तर डिएक्सनले एउटा के फाइदा गर्छ भने हामीलाई डक्टरले जान्ने कुनै पनि नलेज हुन्छ नि, सामान्य भाषाहरू, त्यो चाहिँ हामीले सिक्न पाइन्छ यहाँबाट। What is health होइन, who is doctor, what is hospital, what is medication, यो कुराहरू चाहिँ यस्तो कम्पनीहरूले सिकाउँछ। What is supplement, what is vitamin होइन, यो कुराहरू यसले राम्रो सिकाउँछ। त्यही कारणले गर्दाखेरि यसमा हामीले डक्टरको ल्याङ्ग्वेज पनि हामीले बुझ्न मौका पाउँछौँ। सो हेल्थ फ्रिडम त्यसरी पाइन्छ। टाइम फ्रिडम कसरी पाइन्छ भन्दाखेरि जब तपाईँ हामीले काम गर्दै जाँदाखेरि यसमा चाहेको भन्दा धेरै इन्कम आउनु पऱ्यो कि, जुन आफ्नो एक्सपेक्टेसन हुन्छ नि, मिट गरेर क्रस गर्नुपर्छ कि, अनि मात्रै सेटिस्फ्याक्सन आउँछ हामीलाई, नभए हुँदैन। जस्तो पहिला मेरो जो म एउटा सानो सानो उमेरमा मलाई एउटा इच्छा हुन्थ्यो कि मेरो इन्कम महिनामा 3000 भए हुन्थ्यो भन्थ्यो कि, 3000 त्यो बेलामा 10 वर्षको कुरा भनौँ न, 10 वर्ष अगाडि कुरा, 3000 भए हुन्छ म त्यसमा खुसी हुन्छु भन्थेँ। तर जब मैले त्यो 3000 पैसा पाउँछु नि महिनामा, म खुसी हुँदिनँ कि अझै भए हुन्थ्यो भन्छौँ कि हामी। सो त्यही कारणले गर्दा मैले के भनेको भन्दाखेरि आफ्नो जुन सोचाइको इन्कम छ नि त्यसलाई मिट गरेर क्रस गरेपछि मात्रै सेटिस्फ्याक्सन आउँछ कि हामीलाई, चाहेको भन्दा धेरै हुनु पऱ्यो कि डबल हुनु पऱ्यो, बुझ्नुभयो नि। सो मल्टिलेभल मार्केटले त्यो दिन्छ कि, नो डाउट। सो त्यतिर हामीले खुसी प्राप्त गर्न सक्छौँ पैसाबाट भने। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्ने कुरो त डेफिनेटली दिन्छ। किन दिन्छ भन्दाखेरि हामीले काम गर्दै जाँदा यसलाई इन्जोय गर्न सक्नु पऱ्यो। जसले आफ्नो प्रोफेसनलाई माया गर्दैन होइन, केयर गर्दैन, वास्ता गर्दैन भने त्यो मान्छेले आफ्नो जबलाई केरियर बनाउन सक्दैन। आफ्नो कामलाई चाहिँ माया गर्नु पऱ्यो कि, टेक केयर गर्नु पऱ्यो। जसरी आफ्नो बच्चाहरूलाई हामीले टेक केयर गर्छौँ नि, यो मेरो बच्चा भनेको भविष्यको हो, त्यस्तै यो मेरो बिजनेसको फ्युचर हो। बी सिरियस, जो सिरियस हुन्छ उसले राम्रो गर्न सक्छ। सो ह्याप्पिनेस त्यहाँबाट पाउँछौँ, जहाँ हामीले यसमा जब इन्जोय गर्न थाल्छौँ नि, अनि हामीले यसमा ह्याप्पिनेस पाउँछौँ, नो डाउट। यो हामीले प्र्याक्टिकल्ली गरिआएको छ। सो अब म तपाईँलाई अर्को एउटा थोरै टिप्स के भन्छु भने, जो तपाईँ हामीले अहिले रातारात धनी बन्ने सपनामा लागेर हामी धेरै फँसेको छौँ नि, धेरैलाई फसाइएको छ। कसैले पैसा कमायो तर आफू सक्सेस भयो, तर आफ्नो साथीलाई फसाएको कारणले गर्दाखेरि ऊ भागेर दिल्ली कलकत्ता गएर बस्नु परेको छ। यो त हाम्रो समाजमा धेरै छ। सो यो चाहिँ के कारणले भएको हो भन्दाखेरि because of the lack of network marketing knowledge. मैले भनेको कुरा तपाईँलाई कस्तो लाग्छ होइन, जायज लाग्यो लागेन, तर भएको यही हो।
हामीलाई नेटवर्किङको नलेज नै नभएको कारणले गर्दा हामीलाई ठगेको छ। ठग्ने कन्ट्री टाढाको छैन कि त्यही इन्डिया हो। त्यही इन्डियामा राम्रो पनि छ नराम्रो पनि छ क्या। त्यो ठुलो कन्ट्री छ, उसले सानो कन्ट्रीले हेप्न सक्छ क्या, हेपेर उसले हामीलाई पेल्छ। जस्तो तपाईँलाई प्र्याक्टिकल सानो फिगर आउट गर्छु म होइन, कसैले एउटा नेटवर्क ल्यायो कि एउटा बिजनेस प्लान ल्यायो, उसले चाहिँ भन्यो कि तपाईँले 1 महिना गर्नुहोस्, 2 महिना गर्नुहोस्, 5 महिना गर्नुहोस्, 1 वर्ष गर्नुहोस्, तपाईँले करोड रुपियाँ पैसा कमाउन सक्नुहुन्छ। हामीले करोडको सपना देख्नुपर्छ भनेर देखाइन्छ कि करोडको सपना अथवा मिलियन्सको सपना, हामीसँग ड्रिम हुनुपर्छ त्यो पैसा आउने। त्यो ड्रिम छैन भने हामीले पैसा कमाउन सक्दैन। हामी त्यो जहिले तहिले जबमा बसेर होइन, जहिले तहिले अर्को काम गरेर हामी सक्सेस हुँदैन भने त्यो खालको एउटा भ्रम देखाइदिन्छ। कुरो त सत्य सत्य पनि हुन्छ त्यहाँनिर, किनभने हामीले एउटा लिमिटेड इन्कम गरेर त सक्सेस त हुँदैन। तर त्यसैलाई फाइदा लुट्नेले के गर्छ, तपाईँले 50,000 लगानी लाउनुहोस् भन्छ, अनि उसले त्यो 50,000को कलेक्सन गराउँछ। उसँग प्रोडक्ट क्वालिटी हुँदैन, उसँग प्रोडक्टै हुँदैन, उसले डाइरेक्ट पैसाको बिजनेस गर्छ, direct in link with money, पैसाको सपना देखाउँछ र उसले 50,000को रेटले उसलाई स्पोन्स के अरे जोइन गराउँछ, रेजिस्टर गराउँछ र उसले भन्छ कि तपाईँले तपाईँको नेटवर्क यसरी बनाउनुहोस् कि तपाईँको 100जना निकाल्नुहोस्, 200जना बनाउनुहोस्, 1000जना बनाउनुहोस्, अनि तपाईँले पैसा यति कमाउनुहुन्छ भन्छ। तर उसलाई के गरेको हुन्छ, त्यही पैसाबाट उसलाई रोटेसन गराएर त्यही पैसाबाट उसलाई कमिसन दिने प्लान बनाएको हुन्छ। उसको जुन एउटा लिएर आएको हुन्छ नि मान्छे, त्यो मान्छेको 1 रुपियाँ पैसा जाँदैन, उसले त्यही पैसा उसले उल्टो इन्जोय गराएको हुन्छ क्या, हाम्रै पैसाले युज गरेर। सो अहिले चाहिँ झन् के गर्न थालेको छ भन्दाखेरि, पहिला त्यो क्वालिटी उनीहरूको प्रोडक्ट थिएन, कुनै पनि कन्ज्युमेबल प्रोडक्ट थिएन अथवा कुनै युज गर्ने प्रोडक्ट थिएन। तर अहिले चाहिँ उनीहरूले विभिन्न टुल्सहरू ल्याउँछ क्या, लेटेस्ट आइफोनहरू, लेटेस्ट ल्यापटपहरू ल्याउँछ, अब त्यस्तै अब लेटेस्ट लेटेस्ट कुराहरू के के छ त टुल्सहरू युज गर्न लायकको, त्यस्तो कुराहरू ल्याउँछ क्या, इन्टरनेट सर्भिसहरू। अनि त्यहाँबाट उसले हामीलाई भ्रम छ र उसले अन्तिम पैसाकै बिजनेस गरेर हुन्छ। भनेको उसको डाइरेक्ट फोकस भनेको पैसासँग भइरहेको हुन्छ क्या, पैसासँग। अनि उसले के गर्छ, त्यो बाठो मान्छेलाई उसले मोटिभेट गरेर 1000जना मान्छेलाई उसले कलेक्ट गराउने एउटा प्लान दिन्छ कि उसलाई। जब उसले 50,000को दरले, मैले नेपाली करेन्सी कुरा गर्दैछु, जब उसले 50,000को दरले 1,000लाई रिप्लेट गर्छ नि, 5 करोड पैसा उसँग हुन्छ क्या। त्यो 5 करोड पैसा उसले 5 महिना लाग्दैन है कलेक्ट गर्न, मिलिक्कै कलेक्ट गर्छ, यति छिटो कलेक्ट गर्छ। उनीहरूसँग उनीहरूको टार्गेट नै त्यो हुन्छ। जब उसले 5 करोड पैसा कमाउँछ, उसको हातमा आउँछ, अनि उसले पहिला सुरुमा उसले कसलाई पक्रेको थियो त, को हो त्यो व्यक्ति, उसलाई 1 करोड दिन्छ कि, उसलाई एउटा मोटरसाइकल दिन्छ, एउटा कार दिन्छ। अनि देख्छ कि ओहो यो मान्छेले त कार पनि किन्यो, घर पनि बनायो, पैसा पनि चेक पनि थाप्यो। अनि हामीले एउटा भ्रम हुन्छ कि ओहो हो रहेछ भनेर। अनि उसले त त्यहाँबाट अर्को प्लान ल्याउँछ क्या, 50,000 त तपाईँको थोरै भयो, 1 लाख लाउनु पर्ने झन् डबल आउँछ भने सपना दिइन्छ। अर्कोले ए म 2 लाखै लगाइदिन्छु नि भन्छ, अर्कोले 5 लाख लगाइदिन्छु भन्छ। अनि उसले एउटा प्लान कस्तो हुन्छ भन्दाखेरि, प्लानको स्केचुअल भनेको उसले 2 वर्ष दिने 5 वर्षको बनाएर ल्याएको हुन्छ क्या। अनि उसले त्यसरी त्यत्रो पैसा कमाएर उसले 5 करोड 1 करोड त्यो व्यक्तिलाई दिन्छ, त्यो नेपालीलाई। अनि ऊ गएर कलकत्ता बस्छ कि दिल्ली बस्छ कि, अनि भन्छ ल बिजनेस कस्तो हुँदैछ भन्छ, यसरी थर्काएर बोल्छ कि डाइरेक्ट भाषा हो, एकदम राम्रो हुँदैछ भन्छ, कसले गर्नुहोस् पैसा पठाउनु भन्छ। अनि आफूले त पाइयो, तर मैले रिक्रुट गरेको जोइन गरेको मान्छेले पनि त पाउनु पऱ्यो नि पैसा। अनि उसले पाउनेलाई के भन्छ, ब्याङ्कमा अहिले अलिकति पैसा डिपोजिट गर्नु गाह्रो भइरहेछ, धेरै पैसा भएर ट्रान्जेक्सनमा प्रब्लम छ, वेट गर्नु भन्छ। अनि तपाईँ अति नै चाहियो भने आउनु नि त हाम्रो कलकत्तामा भन्छ, दिल्लीमै भन्छ। अनि हामी जाने दिल्ली कलकत्ता पैसा ल्याउनुलाई, हामीले 50-60 हजार 1 लाख 1.5 लाख भन्छ। अनि उसले 5-6 लाख तपाईँको 10 लाख पैसा भयो, तपाईँको पैसा आइसक्यो भनेर उसलाई भनिरहेको हुन्छ। अनि हामी 10 लाखको लागि हामी कलकत्ता दिल्ली पैसा लिनु जाने। अनि उसले के गर्छ, अनि उसले पहिला जुन व्यक्तिले ल्याएको हुन्छ त्यो व्यक्ति पनि भाग्नुपर्ने बाध्य हुन्छ र ऊ पनि दिल्ली कलकत्ता गएर बस्नुपर्छ क्या। उसले पैसा त कमायो, 1 करोड त कमायो, कार पनि बनायो, घर पनि किन्यो, तर त्यो घर कार सबै माया मारेर पैसा माया मारेर भाग्नुपर्छ क्या। This is the reality. यो एउटा रियालिटी हो कि हाम्रो लाइफमा, नेपालीमा विशेष गरेर। र यो इन्डियाको ठगहरूले हाम्रो जति नै वरिपरिको कन्ट्री छ नि, मसिनो कन्ट्री, त्यसैलाई नै प्ले गर्छ कि। त्यसैलाई नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स अनि इन्डियाको कुना कुनामा गएर त्यसरी लुट्छ क्या। हामीले प्र्याक्टिकली यही कुरो भोगेको, यसैबाट ठगिएको कारणले गर्दा हामीले रियल बिजनेस हामी चिन्दैनौँ क्या। आवश्यक त नेटवर्किङ नै हो, तर नेटवर्किङ कस्तो हो भन्ने कुरा हामीले नबुझेको कारणले गर्दाखेरि हामी ठगिएको। सो त्यही भएर हामीसँग नेटवर्किङको नलेज हुनुपर्छ। सो यसको लागि तपाईँहरूले हाम्रो डिएक्सनको एउटा राम्रो मान्छे जो इन्जिनियर हुनुहुन्थ्यो पहिले, सरी पाइलट ट्रेनर हुनुहुन्थ्यो, मिस्टर फतमी घानी, अहिले क्राउन एम्बेसेडर भइसक्नु भएको छ हाम्रो डिएक्सनमा। तपाईँले उहाँको मार्केटिङ क्लास लिनुहोस् क्या, ट्रेनिङहरू, रियल मल्टिलेभल मार्केटिङको त्यहाँ तपाईँले प्लान पाउनुहुन्छ, बुझ्नुभयो नि। सो त्यसरी तपाईँहरूले अब यो डिएक्सन भनेको एउटा रियल नेटवर्किङ हो। 27-28 वर्ष भइसक्यो, कसैले यसलाई कम्प्लेन गरेको छैन, कुनै कन्ट्रीले कम्प्लेन गरेको छैन। किन भन्दाखेरि यो एउटा रियल बिजनेस हो। सो रियल बिजनेसमा तपाईँ जोइन भइसक्नु भएको छ। अब रियल बिजनेसको पावर के छ तपाईँले स्टडी गर्नको लागि फतमी घानी जस्तोको ट्रेनिङहरू तपाईँले लिनु आवश्यक छ। मैले फतमी घानीलाई नेपालमै भेटेको, 10 वर्ष अगाडि फतमी घानीलाई भेटेको, अहिले पनि मैले अमेरिका भेट्नु पाएँ। हेर्नुहोस् त, यदि डिएक्सन एउटा राम्रो कम्पनी नहुन्थ्यो भने 10 वर्ष अगाडि भेटेको मान्छे अहिले 10 वर्ष पछाडि भेट्न सक्थेँ मैले? That's impossible for me, impossible हुन्थ्यो मलाई। तर पोसिबल भयो, किन भन्दाखेरि this is real company. अर्को कुरो, डिएक्सन गर्नको लागि तपाईँले लाखौँ रुपियाँ पैसा निकाल्नु पर्दैन क्या छ, बुझ्नुभयो? एकदम थोरै पैसाले हुन्छ, थोरै पैसाले। म जहिले भन्ने गर्छु, तपाईँले डिएक्सनमा पैसा धेरै लगाउने कोसिस गर्नुभयो भने तपाईँ एक वर्षमा फेल हुनुहुन्छ, सुरु गर्दै फेल हुन्छ। तपाईँले पैसा धेरै लाउने नै होइन, सकेसम्म आफूलाई चाहिने आवश्यक प्रोडक्ट त किन्नुपर्छ, कन्ज्युम गर्नुपर्छ, बेनिफिट लिनुपर्छ, त्यसको लागि आवश्यक पैसा लाग्छ खर्च, त्यसलाई रोटेसन गर्न सक्नुभयो भने तपाईँले मनीको पावर त्यहाँ चिन्नुहुन्छ क्या, हो रहेछ हामीले एकदमै थोरै इन्भेस्टमेन्ट हाई इन्कम गर्न सकिन्छ भन्ने पावर तपाईँले त्यहाँ देख्नुहुन्छ। यो हामीले प्र्याक्टिकल गरेर आएको कुराहरू हामीले तपाईँहरूलाई सेयर गरेको। सो मैले धेरै कुराहरू बोल्नुभन्दा पनि मैले टाइमलाई एकदम ख्याल गर्नुपर्छ। म पनि आज अलिकति बिजी भएकोले गर्दाखेरि तपाईँहरूसँग मजाले मैले तपाईँहरूलाई टाइम दिनु सकिनँ। I'm really sorry. र जति पनि मैले तपाईँहरूलाई अहिले सेयर गर्नु कोसिस गरेको छु, यो कुरोलाई अझै म राम्रो तरिकाले प्रेजेन्टेसन दिने म कोसिस गर्नेछु नेक्स्ट टाइम। र हाम्रो जुम मिटिङ भनेको कन्टिन्यू हुनेछ कहिलेसम्म भन्दा जबसम्म हामी डिएक्सन गरान्छौँ। र अहिलेको लकडाउनले जुम मिटिङबाट धेरैलाई फाइदा गरिरहेको छ, एकअर्कामा कम्युनिकेसन भएको छ होइन, संसारको विभिन्न ठाउँमा बसिएको छ र त्यो ठाउँको मान्छेहरूले आफ्नो आफ्नै ठाउँबाट बिजनेस गर्नु पाएको छ। So my request, please don't stop. तपाईँहरू स्टप नगर्नुहोस्। स्टप गर्नुभन्दा अगाडि जुन तपाईँलाई मैले अघि क्वालिटी सर्भिसहरूको कुरा गरेँ, प्रोडक्टको क्वालिटी, सिस्टमको क्वालिटी, सर्भिस, यो कुराहरू तपाईँले स्टडी गर्नुहोस्। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ भने नेपालमा नेपालीमा किताबहरू प्रशस्त छ। तपाईँहरू बाहिर हुनुहुन्छ भने डाइरेक्ट मान्छेसँग कन्ट्याक्ट गर्नुहोस्, जसले तपाईँलाई स्पोन्सर गर्नुभयो, उहाँले तपाईँलाई धेरै सहयोग गर्नुहुन्छ। स्पोन्सरको काम भनेको सहयोग गर्ने हो, अपलाइनको काम भनेको सहयोग गर्ने हो। This is helping business. स्पोन्सरले हेल्प गरेन भने बिजनेसको बिजनेस बिल्ड हुँदैन। सो त्यही कारण गर्दाखेरि उसले हेल्प गर्छ भने उसैको त्यो हेल्प गरेको फाइदा उठेर उसलाई टप्ने हो क्या, बुझ्नुभयो नि? त्यो स्पोन्सरलाई टप्ने फाइदा भनेको नै यो हो कि उसले सहयोग गर्दा गर्दा उसले टपेर जाने हो कि, त्यो गर्नु पाइन्छ हामीले। सो मलाई धेरै फोन पनि आयो, एकदमै सरी, हाम्रो डे टाइम भएको धेरै कामहरू हुन्छ। र अन्तिममा मेरो आजको प्रेजेन्टेसन तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment होइन, मलाई कमेन्ट गर्नुहोस्। र आगामी दिनमा म एकदम एउटा राम्रो टाइम मिलाएर तपाईँहरूसँग फेरि आउने बाचा गर्छु। तपाईँहरूलाई मेरो सहयोग चाहिन्छ, मलाई पनि तपाईँहरूको सहयोग चाहिन्छ, किनभने this is multi level marketing होइन, सबैले एकअर्कामा सहयोग चाहिन्छ, सहयोग गर्नुपर्छ भन्दै आजको मेरो प्रेजेन्टेसन मेरो तर्फबाट क्वालिटी त भयो जस्तो लाग्दैन, तर पनि मैले तपाईँलाई टाइम दिएँ, तपाईँहरूलाई पनि तपाईँहरूले पनि मलाई टाइम दिनुभयो। Thank you so much.
Okay, धेरै धेरै धन्यवाद। आजको बसाइमा आजको जुन खालको एउटा अहिलेको बदलिदो युग र बदलिदो समयमा डिएक्सन एमएलएम कम्पनी हामीलाई हाम्रो लागि के कतिको आवश्यकता छ र आवश्यकता अनुसारले हामीले कसरी चाहिँ यसमा चाहिँ आफ्नो भएको समयलाई हामीले सदुपयोग गर्नुपर्ने रहेछ त, यी विषयमा उहाँहरूले छर्लङ्ग पारेर जानुभयो। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट एक्जिक्युटिभ डबल डायमन्ड फुर्बसिंह तामाङ। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद र उहाँको बसाइबाट, उहाँको सेयरिङबाट केही कुराहरू र केही सन्देशहरू तपाईँले लिनुभयो होला भन्ने म एउटा गर्वका साथ र म एकदमै विश्वास गर्दछु। र उहाँको सेयरिङबाट र उहाँले दिएको सन्देशबाट तपाईँको टिममा, तपाईँको ग्रुपमा भोलिको दिनमा धेरै नै चाहिँ एउटा सफलताको त्यो शिखरमा पुग्ने एउटा आशा र विश्वास गर्दै म आजको कार्यक्रमलाई अन्त्य गर्नको लागि तपाईँ हाम्रै एकदमै सफल लिडर, सक्सेस लिडर र एकदम तपाईँ हामीलाई मोनिटर गर्नुहुने एक्जिक्युटिभ डबल डायमन्ड दीर्घलाल दोङ सरलाई म अहिलेको समय र अहिलेको प्रोग्रामलाई अन्त्य गर्नको लागि म दीर्घलाल दोङ सरलाई म अनुरोध गर्न चाहन्छु। Hello Dirghalal Dong sir, good morning.
नमस्ते नमस्ते, good morning, good morning DXN. सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण DXN family हैन, विश्वभरि जहाँ जहाँ जुन जुन कन्ट्रीबाट उपस्थित हुनुभएको छ, पक्कै पनि हामी धेरै कन्ट्रीबाट चाहिँ यो जुम मिटिङमा उपस्थित हुनुभएको छ। सबै सर मिस म्याडमहरूमा मेरो चाहिँ अन्तरात्माबाट गुड मर्निङ DXN, नमस्कार भन्न चाहन्छु। र really thank you very much Pramod sir, आजको यो जुम मिटिङलाई तपाईँले अर्गनाइज गर्नुभयो एकदमै प्रभावकारी तरिकाबाट आजको यो जुम मिटिङलाई सञ्चालन गर्नुभयो, तपाईँलाई एकदमै thanks दिन चाहन्छु। र त्यसपछि हाम्रो चाहिँ आज एकदमै एकदमै मलाई पनि एक किसिमको चाहिँ प्राउड फिल भइरहेको छु। हाम्रो वरिष्ठ इन्जिनियर पदम सर यो जुन DXN team, DXN जुन यो जुम मिटिङमा चाहिँ उपस्थित भएर उहाँको आफ्नो अनुभव सेयरिङ गर्नुभयो, पक्कै पनि उहाँको सेयरिङबाट म आफू पनि एकदमै एक्साइटिङ छु। रियली यो जुन मल्टिलेभल मार्केटिङमा तपाईँहरू जस्तो व्यक्तित्वको एकदमै आवश्यकता थियो सर। रियली अब आउने दिनहरूमा जसरी तपाईँको आफ्नो प्रोफेसनलमा आजको दिनसम्म तपाईँले सक्सेस गर्दै हरेक ठाउँमा तपाईँले आफ्नो जुन नलेज स्किललाई प्रोभाइड गर्नु भएको छ हरेक कम्पनीहरूमा, र त्यसरी नै यो DXN MLM अघि नै हाम्रो फुर्बसिंह तामाङ सरले चाहिँ सेयरिङ गरिसक्नु भएको विशुद्ध MLM multi level marketing भनेको हामी आफ्नो हो र आफ्नो हो र मेरो आफ्नै हो भनेर चाहिँ हामीले एकदमै सम्झेर यदि यो जुन MLM इन्डस्ट्रीमा चाहिँ हामीले टाइम दियौँ भने हामीले चाहेको जस्तो, खोजेको जस्तो हाम्रो जीवन मात्रै होइन कि नेक्स्ट जेनेरेसनको लागि पनि त्यो खालको चाहिँ एउटा फ्युचर क्रिएट गर्ने एउटा प्लेटफर्म भएको हुनाले रियली म एकदमै पदम सरलाई thank you very much भन्न चाहन्छु। उहाँले जुन बिजी व्यस्तताको बावजुद पनि केही कुराहरू सेयरिङ गरिदिनु भयो, त्यसको लागि पदम सरलाई म thanks दिन चाहन्छु। र आउने दिनहरूमा पनि एकदमै म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु र तपाईँ एउटा सेक्टरमा फिल्डमा सक्सेस भएर र यो जुन MLM DXN MLM भित्र पनि जुन अघि नै तपाईँले भन्नुभएको छ डाक्टर लिमको एउटा जुन फिल्ड सेक्टर र जुन तपाईँको एउटा सेक्टर भनेको जुन एउटै हो, आज मलाई पनि प्राउड फिल भइरहेको छ। तपाईँ जस्तो व्यक्तित्व यो जुन MLM जुन यो अर्गनाइजेसनमा आउनु भनेको एज अ होल DXN फ्यामिलीको लागि नै एउटा खुसीको कुरा हो र मेरो आफ्नो ठाउँबाट मैले सकेको सपोर्ट हेल्प गर्ने नै छु। र हाम्रो चाहिँ मेरो चाहिँ एकदमै great leader Phurba Singh Tamang, executive double diamond, coming soon triple diamond. Really हामी एक आपसमा सुरुवात उहाँलाई भेटेर चाहिँ म आफू मोटिभेट हुने र उहाँ मलाई भेटेपछि मोटिभेट, हामी एक आपसमा यो DXN MLM केही गर्नुपर्छ भन्ने उद्देश्यले 2009 देखि उहाँ र मेरो जुन एउटा DXN MLM प्लेटफर्मभित्र हामी हरेक अब्स्टेकल हैन, गाह्रो अप्ठ्यारोलाई पार गर्दै अहिले उहाँ जुन नेपालबाट डिएक्सन स्टार्ट गरेर एउटा युएसए जस्तो एउटा कन्ट्रीमा एउटा फुल टाइम डिएक्सन एमएलएम गर्दाखेरि मलाई एकदमै प्राउड फिल भइरहेको छु। रियली उहाँ डिएक्सन एमएलएम जुन यो सिस्टमलाई उहाँले 24 आवर्स टाइम दिएर अझ कसरी डिएक्सनको चाहिँ क्राउन मास्टर बन्ने भन्ने जुन एउटा प्लान, जुन एउटा सोचमा चाहिँ उहाँ दिन रात चाहिँ अगाडि बढ्नु भएको छ। रियली आजको जुन मलाई पनि एकदमै जुन यो मल्टिलेभल मार्केटिङको जुन हिस्टोरी इतिहासको बारेमा उहाँले जुन एक्सप्लेन गर्नुभयो, कसरी चाहिँ यो इस्टाब्लिस भयो, यो किन आवश्यकता छ भन्ने कुराहरू उहाँले जुन एकदमै तपाईँ हाम्रो लागि एकदमै भ्यालुएबल नलेज हो, यो स्किल हो, सबैले यो कुराहरू बुझ्नु जरुरी छ। यो एमएलएम को प्रतिपादन किन गर्यो हैन, यो कुरा जुन आज एकदमै बुझ्ने तरिकाले उहाँले एक्सप्लेन गर्नुभएको छ। Really really thank you very much Phurba Singh Tamang सरलाई। फेरि फेरि पनि यसरी नै एमएलएम डिएक्सएनको बारेमा अझ बढीभन्दा बढी तपाईँले चाहिँ टाइम मिलाएर सबै डिएक्सन फ्यामिलीहरूलाई सेयरिङ गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र जति पनि यहाँ उपस्थित लिडर साथीहरू हुनुहुन्छ, म पनि धेरै समय पनि भइसक्यो र स्पेसली मेरो नाम चाहिँ म मेरो आफ्नो छोटो परिचय दिन चाहन्छु। मेरो नाम दीर्घलाल दोङ र यता चाहिँ मेरो नेपाल काभ्रे बनेपा र डिएक्सनको मेरो जर्नी यात्रा चाहिँ 2007 लगभग 12-13 वर्ष भयो। वास्तवमा यो जुन प्लेटफर्ममा एउटा सेक्रेट कुरा हो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि नेभर गिभ अप। हामीले डिएक्सनमा जब जोइन भएपछि, इन्भल्भ भइसकेपछि कन्टिन्यू यसलाई यो जुन डिएक्सन प्लेटफर्मबाट चाहिँ हामी बाहिर चाहिँ नगइकन डिएक्सनको एउटा प्लेटफर्ममा कन्टिन्यू रहिरह्यो, टिक्न सक्यो भने हामी जोसुकै व्यक्ति पनि हामीले चाहेको होइन, खोजेको एउटा लाइफ, खोजेको चाहिँ एउटा जीवन, खोजेको एउटा सफलता, हरेक कुराहरू यो प्लेटफर्मबाट चाहिँ पाउन सक्नुहुन्छ। त्यस कारणले अघि जति पनि फुर्बा सरले सेयरिङ गर्नुभयो, रियली नै कुनै पनि व्यक्ति सक्सेस भयो, कुनै पनि व्यक्तिले चाहिँ धेरै चाहिँ इन्कम गर्यो भन्ने कुरा भन्दा पनि वास्तवमा एमएलएम, डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङको बारेमा डिपली यसलाई अध्ययन गरेर आउनुहोस्। रियली जोसुकै व्यक्ति पनि डिएक्सएन कम्पनी, दातो डाक्टर लिम स्याउजिन अनि ग्यानोडर्मा प्रोडक्ट, डिएक्सएन कम्पनीले जति पनि उत्पादन गरेको प्रोडक्टहरू होइन, यी कुराहरूमा डिएक्सएन एमएलएम जुन कन्भर्सेसन प्लान छ, यसको मार्केटिङ प्लान छ, यो कुनै डाउट छैन है। त्यस कारणले जति जो नयाँ हुनुहुन्छ, पुरानो हुन्छ, यो सिस्टमलाई फलो गरेर कन्टिन्यू नत्यागिकन यो डिएक्सएनको सिस्टमभित्र रहेर सिक्नुहोस्, सिकेको कुराहरू सेयरिङ गर्नुहोस्, सेयरिङ गरेर चाहिँ अगाडि बढ्नुहोस्। अवश्य जोसुकै व्यक्ति पनि यो डिएक्सएन प्लेटफर्मबाट हामीले चाहेको खोजेको स्वास्थ्य, हामीले चाहेको खोजेको पैसा, हामीले चाहेको खोजेको चाहिँ खुसी, हामीले चाहेको खोजेको चाहिँ एउटा विश्व भ्रमण, ट्राभल, यी सबै कुराहरू यो प्लेटफर्मबाट पाउन सक्नुहुन्छ भन्दै फेरि फेरि पनि आउने दिनहरूमा तपाईँहरूको माझमा आउने नै छु। आजलाई मैले कुनै पनि टपिकहरूको बारेमा मैले कुरा गरिनँ। अब आउने दिनहरूमा हामी कुनै विषयवस्तुमा चाहिँ कन्टेन्ट लिएर, विषयवस्तु लिएर फेरि पनि जुम मिटिङमा आउने नै छु। अहिलेलाई तपाईँहरू माझबाट म बिदाउन चाहन्छु। अथवा कुनै क्वेसनहरू छ भने हैन, केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। टाइम के कति छ प्रमोद सर?
टाइम भन्दा पनि हामीले चाहिँ जुन प्रोग्रामलाई हामीले अर्गनाइजेसन गरिरहँदाखेरि तपाईँ हामीसँग बचेको टाइमलाई यहाँनिर हामीले सदुपयोग गरिसकेपछि यो टाइमलाई चाहिँ मैले कस्तो भनेदेखि आजको सेसनलाई पुरा गरिसकेपछि यो सेसनलाई अन्त्य गर्ने पनि मैले निर्णय गरेको छु। त्यो अन्त्य गर्नको लागि मैले तपाईँलाई अनुरोध गरेको होइन
हजुर हजुर।
भन्न चाहन्छु। र अन्त्यमा तपाईँले चाहिँ केही सन्देशहरू अझै पनि छ तपाईँको तर्फबाट भने केही सन्देशहरू दिएर टाइमलाई र यो प्रोग्रामलाई तपाईँले अन्त्य गरिदिनु हुनको लागि म एकदम विनम्रता अनुरोध सर तपाईँलाई।
अहिले हामीसँग समय कति छ सर?
हामीसँग समय त अझै छ 10 मिनट।
10 मिनट, 10 मिनट छ है टाइम। ओके, ठिकै छ सर होइन। अब मैले सेयरिङ गर्नुभन्दा पनि यहाँ धेरै साथीहरू हुन्छ रियली, अब केही जिज्ञासा, अब मलाई सोध्नुपर्ने केही क्वेसनहरू छ भने मैले अघि नै भनिसकेँ, मेरो डिएक्सनको जर्नी लगभग लगभग 12-13 वर्ष भयो होइन। र आउने दिनहरूमा फेरि कुनै टपिक्समा चाहिँ बोल्ने छु र यसमा चाहिँ
ओके,
प्रमोद सर, दीर्घ सर, मलाई लागेको कुरा मैले अलिकति इन्टरप्ट गरेँ है त।
हजुर सर, हजुर
दीर्घ सरको यत्रो लामो जर्नीको कुरा चाहिँ यो 13 वर्षको अनुभव हामीले 10 वर्षमा पक्कै पनि सुनेर सक्दैनौँ।
हजुर सर।
उहाँलाई यो 10 मिनट समय पर्याप्त होइन, हामीले अर्को कुनै दिन समय लिएर स्पेसियल्ली दीर्घ सरकै क्लास लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अन्य कुराहरू केही एमएलएम बारेमा सामान्य केही जानकारीहरू साथीहरूलाई कन्फ्युजनहरू छ भने राख्नु होला, नभएदेखि बिस्तारै टर्मिनेट गर्ने हो कि सेसन भन्ने लाग्यो है सर मलाई चाहिँ।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली एकदम एकदम। मैले पनि म के भन्न चाहन्छु भने यहाँनिर अब अन्त्यमा प्रत्येक सन्डे, प्रत्येक आइतबारको दिन समयलाई एकदमै समयको महत्त्व र समयको चाहिँ परिप्रेक्ष्यमा रहेर मैले प्रत्येक सन्डेको दिन चाहिँ कार्यक्रम गर्ने एउटा घोषणा गरेको थिएँ र घोषणाको क्रममा यो मेरो दोस्रो कार्यक्रम हो। र अब आउने चाहिँ आइतबारको दिन डिएक्सनको प्रोडक्ट नलेज सम्बन्धी चाहिँ कार्यक्रम हुनेछ र त्यसमा नेपालबाट एकजना हुनुहुनेछ र नेपालभन्दा बाहिर देशबाट एकजना लिडर हुनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई सस्पेन्समै राख्नुहोला। अर्को आइतबार पनि तपाईँको टाइम म तपाईँलाई सोमबार र मङ्गलबारको दिन फिक्स गर्नेछु। प्रत्येकको ग्रुप ग्रुपमा आउनेछ, कति बजेदेखि कार्यक्रम सुरु हुन्छ र को लिडर हुनुहुन्छ यो चाहिँ मैले तपाईँहरूको मङ्गलबारदेखि बुधबारभित्रमा मैले आउट गर्नेछ भन्दै आजको जुन कार्यक्रम थियो, आजको कार्यक्रमको विशेष टपिक थियो अहिलेको यो युगमा डिएक्सन एमएलएम बिजनेस किन र कति आवश्यकता छ भन्ने विषयमा हामीले आजको कार्यक्रम गरेको थियौँ। भने मलाई लाग्छ आजको बसाइमा जुन यो विषयमा हाम्रो चाहिँ एक्जिक्युटिभ डबल डायमन्ड पूर्व सिंह तमाङले तपाईँ हामीलाई चाहिँ ट्रेनिङ गरेर गइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को हाम्रो टपिक थियो my DXN journey, जो कि एकदमै सिनियर इन्जिनियर पदम प्रसाद पोखरेलजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको एकदमै अमूल्य यो कार्यक्रम र तपाईँहरूको अमूल्य टाइमलाई खेर नजाओस् भन्ने म एउटा तपाईँहरूलाई शुभकामना र आजको यो कार्यक्रम र आजको बसाइबाट तपाईँहरूले धेरै कुरै तपाईँहरूले चाहिँ सिकेको कुराहरू तपाईँको आफ्नो टिममा गएर बाँड्नुहोला। किनभनेदेखि मलाई लाग्दैन कि एउटा यो डिएक्सन एमएलएम बिजनेसमा मात्रै हो कि यो एउटा तपाईँलाई सक्सेस बनाउनको लागि तपाईँ हाम्रो अपलाइन लिडरहरू एकदमै हतारमा छ। तपाईँ हामीलाई सफल बनाउनको लागि, तपाईँ हामीलाई त्यो खालको चाहिँ सक्सेस बनाउनको लागि हरेक दुःख कष्टहरू भोग्नलाई तयार हुनुहुन्छ भने आजको बसाइबाट यी यस्ता यस्तै कुराहरूबाट चाहिँ हामीले क्लास लिने मौका पायौँ र फेरि फेरि पनि दिनमा यस्तै यस्तै क्लासहरू लिएर आउनेछ र तपाईँहरूलाई चाहिँ विशेष जानकारी अर्को आइतबारको दिन प्रोडक्ट नलेज सम्बन्धीको चाहिँ हाम्रो सेसन हुनेछ भन्दै आजको कार्यक्रमलाई म यहीँ नै अन्त्य गर्ने घोषणा गर्दछु। Thank you so much. Happy good morning DX.
Okay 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 Pramod sir, यहाँ एउटा क्वेसन सोध्नु भएको रहेछ, एकदम really it's really great question. जुन यहाँ चाहिँ star agent Kamlesh Kumar Thakur sir हुनुहुन्छ कि म्याडम हुनुहुन्छ मलाई थाहा भएन यो चाहिँ है, कमलेश कुमार ठाकुर सर हुनुहुन्छ होला है। रियली उहाँले भन्नुभएको छ गर्भवती महिलाको चाहिँ के के खानु हुँदैन सर भन्ने कुरा उहाँले गर्नुभएको रहेछ है।
खानु हुँदैन भन्ने कुरा भन्दा पनि डिएक्सनको प्रडक्ट है प्रेग्नेन्ट वुमेनहरूको लागि त रियली रियली यो चाहिँ तपाईँको अमृत समान नै हो है। के के खानु हुँदैन भन्ने कुरामा चाहिँ जस्तो 1, 2, 3, 4 महिनासम्म चाहिँ अलिकति आरजी, स्पेसली आरजी चाहिँ नखाँदा ठिकै हुन्छ होइन। 1-2 महिना 3 महिनासम्म चाहिँ मेरो एक्सपेन्स है, अब आफ्नो एक्सपेन्सहरू हुन्छ, कतिपय चाहिँ लिडरहरू को पनि आफ्नो एउटा एक्सपिरियन्स हुन्छ। र त्यसपछि जब 3 महिना पार गरिसकेपछि चाहिँ डिएक्सएन कम्पनीको आरजिजिएल, स्प्रुलिना, मोरन्जी जुस, कोडिसेप, कोडिफाइन, माइकोबिटा सबै सबै प्रोडक्ट खान मिल्छ, कुनै चाहिँ खान हुँदैन भन्ने छैन है। स्पेसली त अझ के चाहिँ भन्दाखेरि पुरियाज भन्ने एउटा प्रोडक्ट छ, पुरियाज लाइन्समेन है। किनकि मैले आफ्नो म्याडमको लागि पनि एप्लाई गरेको थिएँ र यो जेनी याउ भन्ने एकजना मलेसियाको चाहिँ ट्रिपल क्राउन डायमन्ड हुनुहुन्छ, उहाँ चाहिँ नर्सिङ डक्टर पनि हुनुहुन्छ, उहाँसँग पनि मैले सोधेको थिएँ। यो विशेष गरी चाहिँ हरेक किसिमको डर, हरेक किसिमको टेन्सन, तनावले गर्दाखेरि प्रेग्नेन्ट वुमनहरूलाई चाहिँ निन्द्रा नलाग्ने होइन, मेन समस्या भनेको निन्द्रा नलाग्ने त्यस्तो हुँदो रहेछ कि। र मेरो आफ्नो म्याडमको लागि पनि त्यस्तै भएको थियो है। लाइन्समेन र जुन पुरियाज भन्ने जुन प्रोडक्ट छ होइन, आरजिजियर, स्प्रुलिना, मोरन्जी जुस भनेको त एकदमै बेस्ट नै भइहाल्यो होइन। यो तिनवटा प्रोडक्ट त आरजिजिएल, मोरन्जी होइन, अनि स्प्रुलिना। स्प्रुलिना भनेको एकदमै एकदमै भ्यालुएबल हो। त्यस्तो अवस्थामा स्प्रुलिना कमसे कम बिहान 12वटा बेलुका 12वटा यदि खानुभयो भने आमाको लागि पनि एकदमै सेफ्टी र त्यो जुन पेटभित्र जुन भएको जुन बच्चाको लागि पनि एकदमै बेस्ट। र यसमा तपाईँ हामीसँग जे प्रोडक्ट छ अहिले भनौँ न, नेपालमै भनौँ, अब जुन सुकै ठाउँमा भए पनि 3 महिना कटिसकेपछि चाहिँ तपाईँले मजाले आरजिजिएल, स्प्रुलिना, मोरन्जी जुस, कोडिफाइन जुस होइन, अनि लायन्समेन, पुरियाज भन्ने जुन प्रोडक्ट छ, यो प्रोडक्टहरू दिनुभयो भने एकदमै मेन्टली पनि जुन त्यस्तो जुन म्याडमहरूलाई चाहिँ मेन्टली पनि उहाँलाई चाहिँ ह्याप्पी बनाउँछ है, निन्द्रा एकदमै निन्द्रा पनि दिन्छ। त्यस कारणले गर्दाखेरि यो चिज खानु हुँदैन भन्ने कुरो मैले अघि नै भने, 1-2 महिनामा चाहिँ अलिकति शरीरको चाहिँ त्यो इनब्यालेन्स चाहिँ अलिकति ब्यालेन्समा ल्याउनको लागि अलिकति आरजिजिएलले हरेक किसिमको चाहिँ तपाईँको प्रतिक्रियाहरू होइन, शरीरभित्रको जुन टक्सिनहरू बाहिर फ्याल्ने क्रममा शरीरलाई हिट गर्ने त्यो भएको हुनाले 1-2 महिना चाहिँ आरजी जिएल चाहिँ फेरि खान सक्नुहुन्छ, आरजी चाहिँ नखानुहोस् होइन 1-2 महिना। र त्यसपछि अब कतिपय त्यो खाना नै हुँदैन भन्ने पनि हुँदैन। आरजी भन्ने चाहिँ शरीरको डिटक्सिफाईको लागि चाहिँ युज भएको हुनाले जिएल स्प्रुलिना सुरुदेखि नै खाँदा हुन्छ। र 3 महिना पछाडिदेखि चाहिँ मजाले जुनसुकै कफी, कोकोजी, कोडिसेप्स रेडी, लेमनजी, आरजिजिएल, स्प्रुलिना जुनसुकै प्रोडक्ट खानुभयो भने हुन्छ। र यसरी खाँदाखेरि डेली जुन तपाईँको एकदमै सजिलैसँग चाहिँ मेरो आफ्नै चाहिँ म्याडमको कुरा गर्नुपर्दाखेरि पहिलो मेरो छोरी चाहिँ अपरेसन हो होइन, म तपाईँहरूलाई यहीँ सेयरिङ गर्न चाहन्छु, अपरेसन हो। र पहिलोचोटि अपरेसन गरिसकेपछि सेकेन्ड चाहिँ बच्चा भनेको त्यो पनि अपरेसन गर्नुपर्छ भन्दो रहेछ कि है। र पहिलो मेरो छोरी जन्मिँदाखेरि त डिएक्सनमा म जोइन भएको थिएन है। र सेकेन्डको जुन मेरो छोरी छ ऊ जन्मिने बेलामा चाहिँ म डिएक्सनमा आबद्ध भइसकेको थियो, डिएक्सनको प्रोडक्टहरू मजाले चाहिँ खाइसक्नु भएको थियो। त्यस कारणले मेरो चाहिँ दुईवटा जुन बच्चाहरू छ त्यो दुईवटा बच्चा चाहिँ अपरेसन गर्नु परेन कि।
है, अपरेसन गर्नु परेन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो कुनै कन्फ्युजिङ हुनुहुन्छ भने, त्यस्तो अवस्थामा हुनुहुन्छ भने मिस म्याडमहरू सरहरूको होइन, मजाले डिएक्सन कम्पनीको प्रडक्ट खानुहोस्। नो डाउट जुन आमालाई पनि एकदमै राम्रो हुन्छ अनि जुन बच्चालाई पनि राम्रो हुन्छ है। र यो प्रडक्ट खानु हुँदैन भन्ने छैन, जुनसुकै प्रडक्ट पनि खान सक्नुहुन्छ। जस्ट 1-2 महिनामा चाहिँ अलिकति होइन चाहिँ मान्छेले अलिकति त्यो किसिमको चाहिँ त्यो बेलामा धेरै किसिमको चाहिँ उत्तर चढाव दुःख पीडा अलिकति होइन गाह्रो हुन्छ। अनि 3 महिना पछाडिदेखि मजाले प्रडक्टहरू खानुभयो भने एकदमै नर्मल्ली तपाईँसँग इन्डुरेन्स पावर इनर्जी होइन एकदमै तपाईँको त्यस्तो अपरेसन गर्नुपर्ने छ भने पनि इजिली चाहिँ तपाईँले त्यो उ गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै प्रडक्ट पनि खान सक्नुहुन्छ है। हाम्रो जुन सरले चाहिँ
Okay, thank you, thank you, thank you so much Dirgha sir. आजको सेसनलाई चाहिँ यहीँ नै अन्त्य गर्ने मैले घोषणा गरेको छु। तपाईँले सेयरिङ गरिरहँदाखेरि क्वेसनमा क्वेसन आउन चाहिँ थाल्यो होइन, त्यस कारणले यो सेसनलाई चाहिँ अन्त्य गर्ने म घोषणा गर्छु है त sir.
Okay okay okay
Okay, thank you so much everyone. सबैजनालाई गुड मर्निङ डिएक्सन र अर्को आइतबारको दिनमा हाम्रो भेट्ने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। नमस्ते, good morning DXN.
okay, thank you, thank you, thank you very much.
Thank you so much.